समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीपकिशोर भट्टराई आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु मिठा कुरा बाबा आमासँग कार्यक्रम लिएर। यस कार्यक्रममा हामी कस्ता विषयमा चर्चा गर्छौँ भन्ने त हजुरहरू सबैलाई ज्ञात नै छ। तसर्थ कति पनि विलम्ब नगरिकन आज पनि हाम्रो साथमा पाल्नुभएकी पाहुना आमा हुनुहुन्छ, जोसँग परिचयका साथसाथमा उहाँका जीवनका भोगाईहरू, तिता मिठा क्षणहरू र उहाँले त्यो जुगदेखि यो जुगसम्म देखिरहँदाखेरि कस्तो खालको अनुभव बटुल्नु भयो त, उहाँका सम्पूर्ण अनुभवहरू, भोगाईका कथाहरू, जिन्दगीका व्यथाहरू अबको बसाइमा। आमा, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम पार्वता तिमसिना।
पार्वता तिमसिना।
हजुर।
अहिले कति वर्षको हुनुभयो हजुरलाई याद छ?
अहिले
हजुर,
कति सालको
बिर्सिनुभयो।
बिर्सेँ।
कति सालको यसो अनुभव भयो त यति वर्ष पुगेँ भन्ने त हुन्थ्यो होला नि त। 80 कट्नुभयो,
94 सालको म।
94 सालको भनेपछि त 94 यता 87 वर्षको पुगिसक्नुभयो।
हजुर।
जन्म कुन ठाउँमा भएको थियो?
मेरो परब ओखलढुङ्गा।
ओखलढुङ्गामा।
हजुर।
अनि ओखलढुङ्गादेखि अहिले त काठमाडौँमा हुनुहुन्छ।
अहिले काठमाडौँ।
हजुर, ओखलढुङ्गाको त्यो ठाउँमा होइन सम्झिँदाखेरि कस्तो थियो त्यतिखेर, अलिअलि याद आउँछ हजुरलाई बालापन?
त्यति बेला राम्रो आउँथ्यो नि, राम्रो ठाउँ थियो, खेतै खेत थियो,
हजुर
घरै घर, ढुङ्गाले चाका घर थिए।
हजुर। अहिले ओखलढुङ्गा जान मन लाग्दैन आमालाई?
लाग्दैन बाबु, माइत पनि जानु मन लाग्दैन, घर पनि जानु मन लाग्दैन। घरमा कोसर जान्थ्यो, माइत त भलाहरू थिए, त्यही पनि जान त सके पो जानु।
हजुर हजुर हजुर। अनि त्यो कति वर्षको उमेरमा चाहिँ लगभग ओखलढुङ्गा छोड्नु भयो त हजुरहरूले?
मैले
हजुर,
कति वर्षको लगमा भन्दा
जे होस्।
नाति नाति
हजुर, नातिको पालामा आइपुगेपछि छोड्नुभयो, त्योभन्दा अगाडि त उतै सङ्घर्ष गर्नुभयो।
यहाँ छोडेँ। उतै पनि गरिनँ बाबु, म उतै बसेँ। ओखलढुङ्गा माइती त उहिल्यै छोडेको हो, घर चाहिँ पछि छोडियो यहाँ।
हजुर। ए, अनि त्यो ओखलढुङ्गामा बालापन तपाईँको कसरी बित्यो त्यो थोरै बताइदिनु न बालापन।
केटाकेटी खेलियो होला, खाइयो होला।
हजुर
बालाखाइमा आमा खस्नुभयो।
हजुर। कति वर्षको हजुर? हजुरहरू कतिजना दिदीबहिनीमा कुन हुनुहुन्थ्यो हजुर?
म साइली,
साइली है।
म साइली हुँ। माइली दिदी र आमा सँगसँगै मर्नुभयो।
हजुर। कतिजना दिदीबहिनीमा तपाईँ साइली हुनुभयो त?
8 बहिनीमा,
8 बहिनी। अनि दाजुभाइ?
दाजुभाइ 2 भाइ।
8 9 10 जना। 10 जना सन्तानलाई जन्म दिनुभयो मातापिताले।
जन्म दिनुभयो।
हजुर
10 सालमा आमा खस्नुभयो।
हजुर। पिताजी त हुनुहुन्थ्यो होला नि त, पिताजीको?
पिताजी पनि पछि खस्नुभयो, कति 24, 25, 26, 27 सालमा खस्नुभयो बुवा पनि।
हजुर हजुर। अनि त्यो केटाकेटीमा खेल्नु भयो होला, कुद्नु भयो होला, त्यो त ठिक छ होइन, र पनि त केटाकेटीको याद आउने त्यतिखेरको सम्झिँदाखेरि अहिले केही कुरा याद आउँछ, यस्तो गरेको, यहाँ गएको भन्ने त्यो केटाकेटीको?
त्यहाँ के खेल्ने ठाउँ थिएन त, उही यसो गाई बाख्रा हेरो, त्यही पनि आमा मरेपछि त गाई बाख्रा हेर्न पनि जान पाइएन।
हजुर हजुर
सानी बहिनी थिए, त्यो बहिनी हेर्नलाई आमाले ज्वाइँसँग बिदा माग्नुभयो।
हजुर हजुर
आमा मर्ने बेलामा ज्वाइँ जानुभयो त्यो हेर्न।
हजुर
जाँदा दिन ज्वाइँ तपाईँले माग्नुभयो, हामीले दियौँ, अब हामीले तपाईँहरूसँग माग्नु पऱ्यो, यो सानी बहिनी हुर्काउनलाई 2 वर्ष 3 वर्ष छोरी छोडिदिनु पऱ्यो ज्वाइँलाई भन्नुभयो आमाले।
हजुर हजुर
अनि 3 वर्ष छोडिदिनु भयो। 3 वर्षसम्म म उहीँ सानी बहिनी हेरेर बसेँ।
हजुर।
अनि पछि आएँ।
अनि कसरी अब त्यो त्यतिखेरको एकदम कस्तो कष्टकर थियो कि जिन्दगी कस्तो थियो त्यतिखेर?
ठिकै थियो, ठिकै थियो।
ठिकै थियो। खेतीपाती पनि खुब गर्नुभयो।
गऱ्यौँ, गर्नेले गरे, हामी उही बस्ने खाने रमितेर्ने के जस्तो त हो नि।
अनि आमाले पढ्न पाउनु भएको भएन आमा?
पढ्न त मैले छोरीहरू त पढाइनँ, पढ्दै के पढाउनु,
हजुर, आफूले पनि पढ्न पाउनु भएन।
पढिएन। मेरो त दिदीबहिनी कुनैले पनि पढ्यौन।
हजुर, दाजुभाइले चाहिँ पढ्नुभयो?
मैले त्यति बेला पढ्ने ठाउँै थिएन, थिएन
पढ्ने ठाउँै थिएन। होइन, पढ्नुपर्छ भन्ने खालको त्यस्तो केही थिएन माहौल।
थिएन थिएन थिएन, ठाउँै थिएन, मान्छे थिएन पढ्ने।
हजुर हजुर
दोडा एउटा मास्टर कुजे मास्टर भन्थे कटुन्जेको, त्यो लगेर अलिबार भाइले चाहिँ पढो, दाइले चाहिँ पढ्नु भएन,
हजुर हजुर, दाइले पढ्नु भएन, भाइले चाहिँ पढ्नु भयो।
भाइले अलिबार पढो।
अनि खेत बेसी होइन, घाँस दाउरा गर्न जाँदाखेरि त अब त्यतिखेर गीतहरू सिलोकहरू होइन गाउनुहुन्थ्यो नि त, आमाहरूलाई त धेरै थोक याद भएको हुन्छ।
हुन्छ, तर हामीले गाउन जान्यौँ, सक्यौँ,
जान्नु अलिअलि त त्यतिखेर सिक्नु भएको थियो होला केही त
सिक्यौँ हजुर। हामीहरूलाई के सिक्नु,
होइन? र पनि अहिले अब तपाईँले सम्झिनु भयो त्यस्ता कुराहरू भने त सुनाउँदा हुन्छ नि त, पछि पछिसम्म हामीलाई पनि याद हुन्छ होइन? अब तपाईँले अब जान्नुभएको कुरा हामीलाई सिकाउनु भएन भने त हामीलाई थाहा हुँदैन नि त।
घाँस दाउरा जाँदा के गीत गाउनु थियो र, घाँस दाउरै जान सकिँदैन थियो त्यति बेला।
हजुर, मेलापात त जानुभयो,
टाढा टाढा जानु, मेला पनि नजिकै थियो
अनि त्यो धान रोप्दाखेरि असारे भाका भनेर भन्थे होइन, अनि सिलोकहरू गाउँथे होला बिहेमा, बिहे बटुलोमा पनि त सिलोक गाउने त्यस्तो थियो नि त पहिलाको चलन त।
थियो, त्यो सबै खाइयो।
अलिअलि त याद छ आमालाई, अहिले भन्न अलि अप्ठ्यारो मान्नुभयो जस्तो लाग्यो।
जानिएन हजुर, त्यो सबै बिर्सियो।
हजुर, केही न केही त याद छ होला नि त त्यतिखेरको हजुरलाई?
छैन छैन, सबै बिर्सेको, अहिले केही पनि आउँदैन आउँदैन।
अहिले आउँदैन। गीत चाहिँ सुन्नुभयो कि भएन आमाले?
हजुर,
गीत के गीत?
गीत पनि सुन्यो होला, के भन्यो के भनेनन्, त्यो त्यत्तिकै त्यत्तिकै बिर्सियो, अहिले आउँदैन।
हजुर, गीत गाउन आउँदैन आमालाई? अहिले ढाँट्नुभयो आमाले, आउन चाहिँ सबै थोक आउँछ होइन? अलिकति केही आउँछ भने गाइदिनु न त, थोरै थोरै गाइदिनु त।
त्यसले किन मुख भएको छैन।
हजुर, छोरालाई भने चाहिँ गाइदिनु न, म अलिकति मै सुरु गरिदिन्छु फेरि।
छोरालाई पनि आधी र अंश, छोरीलाई पनि बास, के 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 जाति थियो भने
हो, छोरालाई भने चाहिँ अंश र बन्डा। ल गाइदिनु त ल, आउँछ आउँछ।
छोरीलाई पनि बास शिवै, छोरीलाई पनि बास, छोरो र भने नि तोङ्स खाने, छोरो र भने नि तोङ्स खाने, छोरीलाई पनि बास शिवै, छोरीलाई पनि बास।
डाँडै र माथिका आउँछ आउँछ, आमालाई आउँछ के, मलाई त आउँछ अनि आमालाई आउँदैन।
तपाईँ झन् यस्तै यस्तै।
डाँडै र माथिका भरिला जुन। ल ल आमा गाइदिनुहोस् त,
त्यो
के चाहिँ आउँछ त?
पूर्णिया छेककी बरेली जुन, पूर्णिया ककी बरेली जुन, ती जुन जल शिवै, ती जुन जल। हमारे पानी त्यो कोशीका किनारमा के फुल फुलो, कोशीका किनारमा के फुल फुलो, सुन करी फुल फुलो, बगरै उज्यालो। हमारे बाबा नि नेपालमा छुँदा, हमारे बाबा नि नेपालमा छुँदा, टुँडी खेलै उज्यालो शिवै, टुँडी खेलै उज्यालो। ल त्यति हो, त्यति हो।
त्यति हो आमा। त बिहे कति वर्षको उमेरको हुँदा भएको थियो हजुरको?
बुवा मेरो 13 वर्षको हुँदा गरेको, खै त 13 वर्षको हुँदा।
हजुर कति वर्षको हुनुहुन्थ्यो? हजुर 13। अनि पतिदेव जोसँग विवाह भयो बुवाको?
हजुर हजुर बुवाको त्यही त भने त 13 वर्षमा बिहे भयो।
हजुर बुवाको? हजुर उहाँ 13 वर्षको हुनुहुन्थ्यो, हजुर पनि 13 वर्ष, 13 वर्षको?
उहाँ त मभन्दा 6 वर्षै जेठा हुनुहुन्थ्यो।
हजुर 6 वर्ष। अनि आजभोलि त 12-13 वर्षका त केटाकेटी नै हुन्छन् नि त अनि।
केटाकेटी नै हुन्छ त्यति बेला त मभन्दा अब 6 वर्ष जेठा हुनुहुन्थ्यो।
हजुर,
अनि
बिहे गर्दिनँ भन्नु भएन हजुरले?
थाहा त पाएन हामीले कहाँ खेल्न गएका बेलामा।
हजुर
पछि चाहिँ आमाले बालाका छोरी दिन्न भन्नुभयो।
हजुर
अनि भन्दा हुँदिन बुवा हेर्न आउनुभयो, कस्तो छ घर, कस्तो छ खेती भनेर हेर्न आउनुभयो।
हजुर
हेर्न आउँदा हुँदिन अनि दिनुभयो। काकाले जानु हेर्न भन्नुभयो। काकाले भनेपछि अब काका त सभापति, जानुभयो हेर्नुभयो।
हजुर।
अनि फेरि काकाले भनेपछि आएर हेरेर जानुभयो, ठिकै छ ठाउँ, ठिकै छ ठाउँ भन्नुभयो।
अनि हजुरले चाहिँ हेर्नु भएन?
हामी कहाँ हेर्थ्यौँ,
अनि अहिले त आफै हेर्छन् नि त।
हेर्छ नि अहिले अब उयो त भएर बिहे गरेपछि हामी सानो त्यति बेला
हजुर। होइन, र पनि तपाईँ त्यो हेराउने देखाउने अहिले पनि त माघे बिहे हुँदाखेरि त केटाकेटीलाई पहिला हेर्न लाउँछन्, देख्न लाउँछन्, त्यस्तो भएन?
भएन,
अनि तपाईँले देख्नै पाउनु भएन?
पाइनँ।
बुवालाई चाहिँ कहिले देख्नु भयो त हजुरले?
बुवालाई चाहिँ जग्गेमा
जग्गामा ल्याइसकेपछि जग्गामा हेर्नुभयो, कस्तो लागेको थियो त्यतिखेर त्यो देख्दाखेरि?
त्यो हेर्न पनि लाल लाग्थ्यो, के हेर्नु थियो र। बोल्नु त 3 वर्ष 4 वर्ष पछाडि बोलियो,
हजुर, बोल्न पनि 3 वर्ष 4 वर्ष छेउमै पर्नु भएन।
भएन, के पर्नु थियो र।
अनि त्यतिखेर चाहिँ अब बुहारी भएर भित्रिन जानुभयो होइन, के के गर्नु पर्थ्यो त बुहारीले गर्ने?
हजुर, बुहारीले के गर्नुपर्छ र चाहिँ बिहे गरेर भित्रिएका दिन पाथी भर्नु पर्दो रहेछ।
हजुर
अनि पाथी भरियो ओऱ्यो, सासूसँग चुल्ठो जोडियो, त्यति हो।
हजुर। होइन, अब त्यतिखेर त भन्छ नि त बुहारीहरू एकदम सासूहरूले एकदम खटन गर्थे अरे होइन, गाह्रो हुन्थ्यो अरे। हजुरलाई त्यस्तो भयो कि भएन?
भएन भएन, हामीलाई गरेनन्, सासूले गरेनन् हामीलाई त्यस्तो कटन यस्तो त्यस्तो थिएनन् थिएनन्।
भएन। हजुर। नन्दा आमाजु हुनुहुन्थ्यो कि हुनुहुन्न? हुनुहुन्न थियो। सासूको अनि खुट्टा मालिस गर्नु पर्थ्यो अरे, नन्दा आमाजु आयो भने उनीहरूको पनि गर्नु पर्थ्यो अरे भनेर भन्नुहुन्छ नि आमा।
सासूको त गर्नुपर्थ्यो, नन्दा आमाजु भनेका जन्मेकै रहन्छन्, के गर्थे, थिएनन्।
हजुर हजुर, हुनुहुन्न थियो। ए,
नन्दा आमाजु थिएनन्, नन्दा आमाजु थिएनन्। सासूका र बुढाका चाहिँ गोडा मिल्नै पर्ने, मिल्नै पर्ने।
मलाई पर्ने। अनि त्यो जमाना देख्नुभयो, त्यस्तो खालको जमाना थियो पहिला होइन, अनि अहिलेको जमाना देख्नु भएको छ, कस्तो लाग्छ?
हजुर, अहिले त ऊ लत्याएर हेऱ्यो भने पनि विष्णु विष्णु भन्दैनन्, त्यस्तै हो।
हजुर। अनि अहिलेको त ठिक हो कि जमाना चाहिँ पहिलाको ठिक हो त?
पहिलाको ठिक हो, पहिलाको ठिक लाग्छ म त।
हजुर। किन आमा?
किन पहिला भनेको कुरा अब बुहारी सासू कतिलाई भेट्यो भने बुहारीले दुःख पाउँदैनन्, सासू कतिलाई भेटेन भने बुहारीले दुःख पाउँछन्।
हजुर हजुर हजुर
सोही कुरा त सासूले त्यति प्रयास गर्नु भएन।
हजुर।
खानामा लाउनमा, लाउन त अब उहिलेको जमानामा थिएन पनि धेरै
के लाउनुहुन्थ्यो फेसन, के हुन्थ्यो त्यतिखेर?
यस्तै साडी।
साडी। अहिलेकाले त उस्तै पर कट्टु लाएर हिँड्छन् नि त,
अहिले त यति यति लाएर हिँड्छन्।
त्यो चाहिँ ठिक हो त आमा? हजुरलाई के लाग्छ?
त्यो चाहिँ मलाई देख्न पनि सक्दिनँ।
अनि बेला बेला सम्झाउनुहुन्छ कि हुँदैन?
कसलाई सम्झाउनु, नसम्झाउने, जस्तो छ त्यस्तै लाओस् हिँडोस्।
कसैले लाएर त्यसरी आउने देख्नुभयो भने सम्झाउनु भएको छैन कसैलाई?
छैन, आफ्नै नातिनी त सम्झाउन भ्याउँदिनँ म,
नातिनीलाई सम्झाउनुहुन्न बेला बेला?
यसले लगाएकै छैन।
लगाएको छैन। अनि त्यो लाउनु चाहिँ ठिक हो कि होइन त, कस्तो हो त?
त्यो लाउन ठिक होइन, त्यति लाउने ठिक होइन।
हजुर
अहिले लाउने आइमाईले लाउने त साडी हो नि, साडी सुहाउँछ नि, उति कुर्ता सुरुवालै सुहाउँदैन भन्छु म।
हजुर हजुर। साडी नै लगाएको राम्रो भनेपछि संस्कारहरू हेर्दाखेरि चाहिँ अहिलेको भन्दा पहिलाकै ठिक हो।
साडी नै राम्रो हुन्छ, पहिलाकै ठिक हो, पहिलाको ठिक। पहिले अब कुर्ता सुरुवाल लाउन दिँदैन थियो बुहारीलाई, कुर्ता सुरुवाल नलाउने कोही पनि थिएन, लाउँदैन थिए पनि।
हजुर हजुर
साडी लाउँथे, चोलै लाउँथे, हिँड्थे बस्थे। अहिले त यतिका सुरुवाल लाएर पनि कटु लाएर पनि हिँड्छन्।
हजुर। उनीहरूलाई के भन्नुहुन्छ त जसले हेरिरहनु भएको छ अहिले, जसले त्यस्ता लुगा लाएर हिँड्छन् उनीहरूलाई के भन्नुहुन्छ त?
केही पनि भन्दैनौँ हजुर हामीले केही नभन्ने, लाउनु रहर लागिन्छ लाउँछन्, हो कि होइन?
हजुर हजुर। राम्रो हो कि नराम्रो हो भन्नुहुन्छ त?
नराम्रो नि टोटा, अब यो त्यति देखाएर हिँडिरहन्, के राम्रो भन्नु होइन।
हजुर, त्यो चाहिँ राम्रो होइन। अनि आमा अब तिज आउन लागेको छ होइन, तिज छ, तिज आउन आँटेको छ। पहिलाको त्यो तिज चाहिँ कस्तो हुन्थ्यो, कसरी मनाइन्थ्यो त्यतिखेर तिज?
पहिलाको तिज त अब मनाइन्थ्यो नि, दिनभरि व्रत बस्यो, दिनभरि खेल्न हिँडो, साथीसँग खेलो, नाचो, रात पर्थ्यो, अनि जागृति बसिन्थ्यो,
हजुर हजुर। जागृति बस्दा भजनहरू गाइन्थ्यो कि के गाइन्थ्यो?
सँगै नै खेलेर रात जान्थ्यो।
सङ्गिनी खेलेरै? अब कस्तो थियो, के के तिजका सङ्गिनी चाहिँ के हुन्थ्यो त अनि?
साथी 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 थियो, त्यस्ता सँगै बिर्सेर खाइहाल्यो भातसँगै अघि भने छैन हजुर, बिर्सियो।
बिर्सेर खाइयो, अलिअलि त याद छ कि? त्यसरी मनाइथ्यो। अनि अहिलेका त तिज अनि एक महिना अगाडिदेखि चाहिँ उहाँ कता कता जान्छन्?
भात खाने हिँड्ने, भात खाने हिँड्छन्।
हजुर, एक महिना अगाडिदेखि जाँड खाएर के गरेर त्यसरी मनाउँछन् त आजभोलि त तिज त।
जाँड खानेले जाँड खान्छन्, नखानेले त के को जाँड खान्छन्? हामी बाहुनका घरमा जाँड खान्छन्।
बाबा घरमा खाएनन्, अरूले त खाने त्यसरी मनाउने पनि छन् नि त, बाहिर बाहिर जाने एक महिना अगाडिदेखि मनाउने।
खुवाउँछन् खुवाउँछन्।
तिज चाहिँ एक महिना अगाडि मनाउनुपर्छ।
खै यही चाहिँ ठाउँमा रहेछ है, अन्त त छैन जस्तो लाग्छ मलाई।
हजुर, यो ठाउँमा चाहिँ त्यस्तो देख्नु, गाउँमा चाहिँ छैन।
गाउँमा चाहिँ यस्तो छैन छैन भन्छु। अब के छ, म नगएको त कति वर्ष भयो गाउँ, अहिले भइसक्यो कि के जान्नु छ र।
कति भयो तपाईँले देख्दा पो थिएन त, अहिले भइसक्यो कि बा? कसरी खासमा तिज चाहिँ मनाउनु पर्ने तिज भनेको चाहिँ के हो त आमा, हजुरले बुझेको?
तिज भनेको कुरा के हो के हो भन्छु, म त जान्दिनँ है यो चाहिँ।
होइन होइन, र पनि तिज कसरी मनाउनु, चाड त हो एउटा होइन, अब चेलीमाइती भेट्ने भन्नुहुन्छ नि।
छोरी खोज्न जान्छन्, खोजेर ल्याउँछन् टाढा टाढाका छोरी, अनि आउँछन् माइतमा भेट्छन् अनि गर्छन्।
हजुर हजुर हजुर
अहिले हाम्रा टाढा टाढाका चेली आउँदैनन्,
हजुर
को छन् र आउँछन्, टाढा टाढा छन्, ओखलढुङ्गा छन् छोरी जति जम्मै।
हजुर
अनि एउटी उँधो पर्सामा छ, तिनवटी ओखलढुङ्गामा छन्, एउटी उहाँ कहाँ छ कहाँ छ थाहै छैन।
हजुर हजुर। अनि अब त्यो चाडपर्वहरू तिजहरू पनि मनाएको चाहिँ अहिलेको ठिक हो कि पहिलाको ठिक हो त?
पहिलाको ठिक थियो नि, चेलीबेटी ल्याउने, बटुल्ने, जम्मा हुने, खाने, रहर गर्ने, तिजको दिन खेल्थे नाच्थे। अहिले तिजको दिन सुन्ने कहाँ हो कहाँ छैनन्।
हजुर हजुर,
अनि खाए पनि अघिल्लो दिन अघि 2-3 दिन अगाडि नै खान्छन् जान्छन्, त्यस्तै हो।
त्यसरी मनाउँछ। अनि अब आमालाई नि पहिलाको जमाना अहिलेको जमाना हेर्नुभयो होइन, सबैभन्दा बढी पहिलाको जमानामा भएका कुराहरू तपाईँले देखेका कुराहरू अहिले चाहिँ देख्नु भएको छैन, त्यो चाहिँ के छ?
छैन।
पहिला पहिला देख्नुभएको पहिला हुने चिजहरू अहिले के चाहिँ छैनन् जस्तो लाग्छ?
अहिले के चाहिँ छैनन् र, अहिले अब केही पनि छैनन् भन्नु जस्तो छ।
होइन, पहिला देखेका कुराहरू के केही छन् त अहिले बचेका केही छन्?
छैनन् हजुर, छैन छैन।
छैन। पहिला के के चाहिँ हुन्थ्यो त?
पहिला के हुन्थ्यो र, के हुन्थ्यो, बाबु हुन्थे, आमा हुन्थे, त्यस्तै हुन्थे।
हजुर हजुर, ढिकी जाँतो कुटो कोदालो गर्नुभयो भएन आमाले?
गरियो, ढिकी पनि कुट्यो, जाँतो पनि पिट्यो, गाउँ बेसी भारी पनि बोकियो, त्यस्तै त्यस्तै गर्दै ल्याइयो।
हजुर
अहिले त अब गाउँ बेसी पनि छैन, एका ठाउँमा आएर एउटा खाटमा सुतेपछि सुतेको सुतै।
हजुर, गाउँ राम्रो कि सहर राम्रो आमा?
मलाई त गाउँ नै राम्रो थियो, गाउँै राम्रो थियो सके त।
गाउँै राम्रो। अहिले पनि लगेर गाउँमा कसरी राख्दिनँ भने गाउँमै गएर बस्थेँ भन्ने लाग्छ आमालाई? त्यो लाग्छ?
लाग्छ लाग्छ, उही बिरामी हुन्छु र मात्रै, नभए लाग्छ।
हजुर, गाउँै ठिक लाग्छ।
गाउँै ठिक छ, तर गाउँमा घर पनि छैन, थर त छ नि तिमीसिनो, घर छैन, छैन, घर न थर भइएको छ।
हजुर हजुर, घर छैन अनि यतै अहिले हजुर हजुर। अनि आमालाई जिन्दगीमा नि एकदम धेरै सम्झिनु पर्ने तपाईँका साथीहरू थियो होला नि त त्यतिखेरका?
थिएनन् नानी मेरा साथी, मैले बनाएर बसिनँ।
हजुर,
अब उहिले बालाखा कालमा अर्का घर आइयो, बालाखाभन्दा पनि 15-16 वर्ष आएँ नि,
अर्का घरमा आए पनि त साथी त बनाउनु भयो होला नि त, यसो बोल्ने
बनाइएन, बनाएर रिस गरिहाल्थेँ,
भनेर रिस गर्थ्यो। के भन्थे आमा
तँसँग नबोल्ने भन्नुहुन्थ्यो नि।
घरबाट त्यसो भन्नुहुन्थ्यो? अनि कहिलेकाहीँ झगडा भएको भएन त बुवासँग?
भएन, हामीसँग झगडा नहुने
कहिलेकाहीँ बुढाबुढी झगडा भएर बोलचाल बन्द भएर त्यसरी बस्नु भएन?
भएन भएन, राम्रै भएको।
त्यस्तो भएन कहिले पनि, राम्रै भयो। अनि आमाले नि अब पहिलाको जमानामा त भन्छन् नि त धेरै कुरा काट्नेहरू हुन्थ्यो अरे होइन, कुरा काट्थे अरे गाउँतिर।
हजुर,
तपाईँका चाहिँ कुरा काटे काटेनन् गाउँका मान्छेले?
काटे कि काटेन अब सुन्न पाइएन हामीले,
होइन, यसो फलानीले यसो भन्दै थिए भन्दै सुनाएनन् कसैले?
सुनाएन सुनाएन।
सुनाएन। तपाईँले चाहिँ कसै कुरा काट्नु नढाँट्नु है, फेरि ढाँट्नु मिल्दैन।
हामीले पनि अब कसै कुरा काट्नु, यो यस्ती छ, यसले यसो भनी भन्न मिल्दैन, मिल्दैन, बनिएन पनि,
हजुर हजुर, त्यसरी कुरा काट्नु राम्रो कि नराम्रो त के भन्नुहुन्छ?
नराम्रो नि, नराम्रो,
नराम्रो। कसैको कुरा काट्नु, अर्काको नराम्रो चिताउनु है, नराम्रो।
त्यो नराम्रै हुन्छ।
अनि अब आमालाई नि अब लगभग लगभग हामी धेरै बेर पनि भइसकेको छ कुराकानी गरेको होइन, अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। वास्तवमा जिन्दगी चाहिँ के रहेछ आमा?
जिन्दगी के बुढो अघि बालखा थियो, त्यहाँबाट ठिकै भयो, त्यहाँबाट अहिले बुढो भयो, एउटा थलाबाट उठ्नु नसक्ने भयो, कसैले पाखुरा समाएर उठाउनु जस्तो भयो, कहिलेकाहीँ उठ्नु सक्दिनँ, छोराले गएर उठाउँछ।
हजुर
त्यस के पाएँ जस्तो लाग्छ र अब बुढाबुढी भयो, बसेको ठाउँमा उठाउन नसकिने भयो, अब छिट्टै मर्न पाउन्थ्यो भन्ने जस्तो लाग्छ नि।
हजुर, त्यो चाहिँ त्यो त इच्छा भयो होइन, इच्छा भयो। र पनि कि यस्तो चिज चाहिँ मैले पाएँ जिन्दगीबाट, एउटा शिक्षा यो पाएँ, यस्तो रहेछ जिन्दगी भन्ने चाहिँ के रहेछ जिन्दगी?
यस्तै होला नि, अब के भयो र नजानेपछि।
यस्तै। छोरा नाति नातिना धेरैजना बनाउनु भएको छ, कतिजना अहिले गन्नु भएको छ? हजुरलाई सङ्ख्या याद छ?
थुप्रो छन् छोरीपट्टि, छोरापट्टि त धेरै छन्, चारवटा त नाति नातिना।
हजुर हजुर,
यस
कतिजना छोरा कतिजना छोरी?
ठुला छोराका दुईवटा छोराछोरी छन्, दुईवटा भइगए, कान्छा छोराका दुईवटा छन्, चारवटा नाति नातिना हुन्।
हजुर हजुर,
छोरीका त भए डाँडा काँडा ढाक्ने
कतिजना छोरी हजुरका?
पाँचवटी।
पाँचवटी भनेपछि 7जना सन्तान। हजुर, छोरा छोरीले लगभग लगभग डाँडा काँडा ढाँट्नु भएको छ।
ढाकिरहन पनाति पनातिन त 20-21 जना भइगयो।
अब नि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। छोरा नाति नातिना अब छोरीका पट्टिका छोराका पट्टिका सबैजनालाई होइन सम्झेर सबैलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ हजुरलाई? के भन्न मन लागेछ?
के भन्नु, राम्रो गर, मलाई गाली नगर, नभन, नकराओ भन्छु नि, के भन्नु अर्थको।
होइन, र पनि अब त्यो त आफ्नो ठाउँमा छ, र पनि अब पछिसम्मलाई केही आशीर्वाद दिनु पर्यो भने चाहिँ के भनेर दिनुहुन्छ?
आशीर्वाद, आशीर्वाद राम्रो गरेर बस, राम्रो खाओ, राम्रो गर, तिमीहरूलाई धन्यवाद होस्, भनिन्छ नि, के भन्नु, त्यही होइन।
हजुर हजुर त्यही भनेर आशीर्वाद दिनुहुन्छ।
त्यही भन्नु जानेकै त्यस्तै।
अब नि अब कार्यक्रमको हामी एकदमै अन्त्यमा छौँ। अब हजुरलाई म एउटा कुरा सोध्छु, हजुरलाई इच्छा के लागेको छ? केही हुन्छ नि मान्छेको इच्छा, अब यस्तो चाहिँ गर्न पाएको भए हुन्थ्यो, मैले जमानामा पनि गर्न पाइनँ भन्ने केही एउटा इच्छा लागेको कुरा केही छ?
अब इच्छा त अब संसार हेर्न पाउन्थ्यो, जान पाउन्थ्यो, घुम्न पाउन्थ्यो, कहीँ जान पाइएन भन्ने जस्तो लाग्छ नि।
कहाँ चाहिँ जान मन लागेको छ आमा? अहिले चाहिँ कहाँ जान, कहाँ चाहिँ लगिँदै हुन्थ्यो भन्ने लागेको छ आमालाई?
जहाँ पनि नि अब मन्दिरहरू कहाँ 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 जान पाउन्थ्यो भन्ने जस्तो लाग्छ, तर आफू हिँड्न सकिँदैन, गाडीमा अलिकति हिँडे छाप आइहाल्छ।
हजुर, ए गाह्रो भएछ। अब बुवाको साथ त्यत्रो साथ जिएर होइन अन्त्यमा अब छोडेर जानुभयो, अब उहाँलाई एकचोटि सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ बुवाको?
केही न केही नि अब मरेर जानुभयो, हामीलाई पनि लग्यो हुन्थ्यो भन्ने हुन्छ नि, के हुन्छ अर्थ त्यति हो, त्यति हो।
हजुर, त्यही सम्झिनुहुन्छ। हवस् त आमा, साह्रै मिठो कुराकानी गर्नुभयो।
हजुर,
अब फेरि पनि यस्तो संयोग मिल्यो भने फेरि कुराकानी गरौँला। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु।
समादरणीय भक्त सज्जन, यसका साथसाथै आगामी कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै आजको निमित्त म दीपकिशोर भट्टराई पनि यहाँहरू सम्पूर्ण समक्षबाट ओझेल हुन चाहन्छु। हवस् त, हरि शरण।